नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म लक्ष्मी। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचन आयोगले मतदाता शिक्षा परिचालन कार्यक्रम आजबाट सुरु गरेको छ। आयोगका प्रवक्ता नवराज ढकालले दुवै चरणमा हुने निर्वाचनका लागि 19,908 कर्मचारी परिचालन गरिने बताउनुभयो। नारायणगढ मोगलिन सडक खण्ड आज दिनभर जसो बन्द भएको छ। बिहान 10 देखि 5 बजेसम्म सबै यातायातका साधनमा रोक लगाइएको आयोजनाका इन्जिनियर शिव खनालले बताउनुभयो। र SSC under 19 Asia cup क्रिकेटको आफ्नो पहिलो खेलमा नेपालले बंगलादेश सामु 181 रनको चुनौती प्रस्तुत गरेको छ। जवाफी ब्याटिङ थालेको बंगलादेशले सामान्य सुरुवात गरेको छ। अब डिस्ट्रिक्ट डायरी विस्तारमा। रोल्पा क्षेत्र नम्बर 1 मा वाम गठबन्धनतर्फका उम्मेद्वार एवं पूर्व अर्थमन्त्री वर्षमान पुन चढेको गाडी एम्बुसमा परेको छ। जिल्लाको सुकीदहमा आयोजित चुनावी कार्यक्रम सकेर घरती गाउँ फर्कने क्रममा आज पुन चढेको बा 15 च 8628 नम्बरको गाडी माडी गाउँपालिका 1 भिटाबाङ नजिक फेदी खोलामा एम्बुसमा परेको हो। विस्फोटबाट गाडीमा सामान्य क्षति पुगेको छ, मानवीय क्षति भने नभएको जनाइएको छ। विस्फोटको जिम्मेवारी अहिलेसम्म कसैले पनि लिएको छैन। निर्वाचन गतिविधिमा अवरोध पुर्याउन खोज्ने नेकपा कार्य पुर्याउन खोज्ने व्यक्तिले सो कार्य गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। मोरङ, सुनसरी र धनकुटामा भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। धनकुटाको साँगुरीगढी गाउँपालिका 3 मा मे 1 त 59 7 नम्बरको ट्र्याक्टरको ठक्करले स्थानीय 48 वर्षीय शुक्रबहादुर याखाको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै विराटनगर महानगरपालिका 15मा भारतीय नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा भारतको फारबिसगञ्जका 35 वर्षीय कुणाल अग्रवालको मृत्यु भएको हो। उता सुनसरीको इटहरी उपमहानगरपालिकामा कोशी राजमार्गमा ना 2 ख 1047 नम्बरको ट्रकले ठक्कर दिँदा स्थानीय 60 वर्षीय फुलमाया राईको मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते उनको उपचारका क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। कंग्रेस रूपन्देहीले बागी उम्मेद्वार उठेका आफ्ना 18 नेता कार्यकर्तालाई कारबाही गरेको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा आफ्ना आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएका र उनीहरूका समर्थक र प्रस्तावक गरी 18 जनालाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको हो। बर्दिया स्थित इलाका वन कार्यालय राजापुर बन्द भएको करिब 2 सातापछि सञ्चालनमा आएको छ। कोहलपुर स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले इलाका वन कार्यालय राजापुरमा वन रक्षक सीताराम थारूले घुस लिँदा लिँदै पक्राउ गरेपछि 4 कर्मचारी पनि तानिएका कारण कामकाज भने ठप्प थियो। पक्राउ परेका वन रक्षक चौधरीको बयानपछि सहायक वन अधिकृत सगुन थापा लगायत अन्यलाई पनि अख्तियारले तानेको थियो। एक साता यता कार्यालय बन्द भएपछि सेवाग्राही भने मर्कामा परेका थिए। उदयपुरको कटारीमा लागु औषध सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा एकजना सशस्त्र प्रहरी जवान समेत रहेका छन्। बेलस्रोत प्रहरी चौकीको जाँचका क्रममा कटारी नगरपालिका 5 का सीमा सुरक्षा बेस क्याम्प सनहैठा सिराहामा कार्यरत 29 वर्षीय सशस्त्र प्रहरी जवान सुजन धामी पक्राउ परेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। अपराह्न 2 बजे हामी इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई लक्ष्मी बिदा हुन्छु। नमस्कार।